यतिखेर हाम्रो बिचमा रामग्राम नगरपालिकाका मेयरका उम्मेद्वार हुनुहुन्छ नरेन्द्र कुमार गुप्ता। गुप्ताजी, तपाईँलाई म नेपाली बहसमा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
तपाईँको उम्मेदवारी किन र के का लागि बताउनुहोस् अब।
रामग्राम नगरपालिका सदियौँदेखिको सदरमुकाम नगरपालिकाको रूपमा चाहिने रहेको नगरपालिका हो। 2074 को निर्वाचन हामीले जितेका थियौँ। 2074 को निर्वाचन जितिसकेपछि यो रामग्राम नगरपालिकाको समग्र चाहिने विकास निर्माणदेखि लिएर यो सबै कुरा मुहार फेर्ने काम हामीले गरेका छौँ र त्यसमा केही आंशिक बाँकी रहेका कामहरूलाई हामीले पूर्णता दिनुपर्ने अपरिहार्यता भएको कारणले गर्दा हामी अहिले दोस्रो पटक फेरि हाम्रो उम्मेदवारी रहेको छ। अहिले यो हाम्रो उम्मेदवारीले रामग्राम नगरपालिकाको हामीले जुन एउटा मास्टर प्लान बनाएको थियौँ त्यो मास्टर प्लान अनुसार यसको विकास निर्माण गर्ने र रामग्राम नगरपालिकालाई एउटा सहरीकरणको रूपमा चाहिँ अगाडि ल्याएर हामीले यो नगरवासीहरूलाई हस्तान्तरण गर्ने हाम्रो मुख्य जिम्मेवारी रहेको हुनाले हाम्रो उम्मेदवारी रहेको छ।
होइन, तपाईँले विगतमा पनि त काम गर्न सक्नु भएन, धेरै आलोचना छ नि त त्यहाँको जनताहरूले भनेका छन्। तपाईँको प्रतिबद्धताहरू पुरा भए बताउनुहोस् न।
त्यसमा हामीले गरेको पाँच वर्षको अवधि जुन हामीले प्राप्त गऱ्यौँ, 5 वर्षको अवधिमा 3-3.5 वर्ष हामी द्रुत गतिमा काम गरेका छौँ।
अहिले
परासीको सदरमुकामदेखि लिएर ग्रामीण क्षेत्रका मुहार परिवर्तन भएको छ, आमूल परिवर्तन भएको छ यहाँ विकास निर्माणको। त्यस कारणले गर्दा यो भएको विकास निर्माणलाई अझ
त्यहाँको जनताले धेरै समस्या भोगेका छन्। म अस्ति भर्खरै त्यहाँ पुगेको थिएँ नवलपरासी।
अब यो के हो भने यो लामो समयदेखि जुन कर्मचारी तन्त्रबाट जखडिएर रहेको जुन परिस्थिति थियो त्यो परिस्थितिलाई चिर्ने विषयमा हामीले धेरै हदसम्म चिरेका छौँ। र त्यस कारणले गर्दा सेवा र सुशासनको तर्फबाट पनि हामीले प्रविधि मैत्री हामीले सेवा र सुशासनलाई बनाएका छौँ र आम नागरिकले त्यसबाट सेवा प्राप्त गरिरहनु भएको छ। धेरै कुराहरू के भएको छ भने नयाँ रूपमा रूपान्तरण भएको छ। त्यस कारणले गर्दा केही असहजता महसुस भएको होला, तर हामीले एउटा पद्धतिको विकास गर्दैछौँ। रामग्राम नगरपालिकामा एउटा पद्धतिको विकास गर्दैछौँ। आउने दिनमा भविष्यमा कुनै व्यक्तिले, कुनै सेवाग्राहीले, कुनै कर्मचारीको सकेसम्म प्रत्यक्ष चाहिने सम्पर्कै नगरिकन अनलाइन सेवा लिन सक्ने चाहिने परिस्थिति बन्छ र यसले चाहिने हाम्रा अनियमिततादेखि लिएर धेरै कुराहरूलाई चाहिने यसले नियन्त्रण गर्दछ। र हामीले रामग्राम नगरपालिका
होइन, भ्रष्टाचार अन्त्य हुनुपर्छ, सुशासनको प्रत्याभूति जनताले पाउनुपर्छ। नरेन्द्र कुमार गुप्ताजी, घर दैलो कार्यक्रममा तपाईँ जाँदाखेरि नगरवासीको प्रतिक्रिया कस्तो पाउनुभयो त त्यसबारे?
हामीले आम जनता धेरै जसो चाहिने नगरवासीहरू, मतदाताहरू पुरानो चाहिने नगर प्रमुख भएको नाताले धेरै चाहिने सौहार्द वातावरणमा हाम्रो चाहिने के भन्छ घर दैलो भइराखेको छ। उत्साहित छन्, हर्षित छन्। ती सबै मतदाताहरू अरू उम्मेद्वारभन्दा यही अनुभवी उम्मेद्वारलाई फेरि हामीले चयन गर्ने तयारी गर्दैछौँ भन्ने खालको इच्छा शक्ति उहाँहरूबाट हामीले व्यक्त भइराखेको छ, पाइराखेका छौँ। त्यस कारणले गर्दा अहिले हाम्रो घर दैलो पनि चाहिने व्यापक चाहिने उपस्थितिमा
होइन, 5 वर्ष कार्यकालको जनताले पनि मूल्याङ्कन गर्ला नि त।
निश्चित रूपमा हाम्रो भनाइ पनि त्यही हो। 5 वर्षमा जुन हामीले विकास गरेका छौँ, पछिल्लो 20-25 वर्षमा नभएको विकास हामीले यो 5 वर्षमा गरेका छौँ र यो यसको मूल्याङ्कन चाहिने हाम्रा आदरणीय मतदाताज्यूहरूले गर्न पनि पाउनुपर्छ र उहाँहरूले गर्नुहुन्छ, पक्कै पनि मलाई विश्वास छ। र त्यही विश्वासको आधारमा उहाँहरूले चाहिने मतदान गर्नुहुनेछ र त्यसमा चाहिने मलाई विश्वास छ त्यो मतदाताहरूले हामीलाई छनौट गर्नुहुनेछ भन्ने कुरा हामीले आशा लिएका छौँ।
होइन, नगरवासीले तपाईँलाई किन फेरि मेयर बनाउने त? आधार के जित्ने बताउनु जाँदा जाँदै।
हो, हाम्रो उम्मेदवारी नै हामीले प्रतिबद्धतामा हामीले त्यही उल्लेख गरेका छौँ र पछिल्लो हामीले जुन प्रतिबद्धता हामीले जाहेर गरेका थियौँ त्यसमा चाहिने हामी एक एक बुँदामा टेकेर हामीले काम गरेका छौँ र त्यही आधारमा हामीले अहिले जुन नयाँ हामीले प्रतिबद्धता बनाएका छौँ त्यो प्रतिबद्धतामा पुनः हामीले त्यसैमा टेकेर हामीले काम गर्नेछौँ। त्यसमा धेरै कुराहरू छ नगरको विषयमा, नगरको सरसफाइको विषयमा र यो क्षेत्रलाई आम जुन चाहिँ हाम्रो एउटा खालको औद्योगिक क्षेत्र बन्दै गएको छ, त्यो औद्योगिक क्षेत्रमा युवाहरूको रोजगारीको सुनिश्चितता गर्ने सन्दर्भमा हाम्रा किसान दाजुभाइहरूको लागि चाहिने कृषि क्षेत्रलाई उत्थान गर्नको लागि जसरी हामीले कोल्ड स्टोरदेखि लिएर सबै कुराहरू निर्माण गर्न लागेका छौँ, यो सबै कुराले भोलिको दिनमा हाम्रो मतदाताहरूलाई पूर्णता गरेर त्यसबाट चाहिने सेवा र उहाँहरूले चाहिने लाभ लिन सक्ने गरी बनाउनको लागि नै हाम्रो उम्मेदवारी रहेको छ।
Thank you so much Narendra Kumar Gupta, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.
धन्यवाद यहाँलाई पनि।
यो हो नेपाली रेडियो